नमस्कार दर्शक महानुभावहरू, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ मेरो खोज टिभी। मेरो खोज टिभीमा म छु तपाईहरूको साथमा राजविक्रम पुन। मेरो खोज टिभीमा सदाझैँ आज पनि नयाँ प्रतिभाहरू खोज्ने क्रममा आज हामीले एउटा समाजसेवी बहिनीलाई स्वागत गर्ने मौका पाएका छौँ। आज मगर समाजले उहाँलाई एउटा उहाँको कामको कदर गरेर केही सहयोग जुटाएर यहाँ सहयोग गर्दै हुनुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
सपना बहिनी सधैँभरि प्रगतिमा लम्कनु, जुन जस्तै तिमी चम्कनु। सपना बहिनी सधैँभरि प्रगतिमा लम्कनु, जुन जस्तै तिमी चम्कनु, जुन जस्तै तिमी चम्कनु। वनको मजुरा, वनको मजुरा, मनको हिरो म रुक्मेली ठिट्टो हजुर। वनको मजुरा, वनको मजुरा, मनको हिरो म रुक्मेली ठिट्टो हजुर।
उपस्थित हुनुभएका सम्पूर्ण मेरो अग्रज व्यक्तित्वहरू र सम्पूर्ण पत्रकार बन्धुहरू सबैमा म ख ब पु खड्गबहादुर पुन मगरको तर्फबाट फेरि पनि स्वागत व्यक्त गर्न चाहन्छु। यो 18 मगरात कलाकार सङ्घ केन्द्रीय समिति काठमाडौँको महासचिव, अझ महाधिवेशन आएको छैन, त्यही भएर अहिलेसम्म म महासचिवै छु, अध्यक्ष दावेदार छु यो दाईको ठाउँमा बस्नुको लागि। सबैले भोट गरिदिनु होला फेरि पनि। आज हामी यो 18 मगरात कलाकार सङ्घ केन्द्रीय समिति काठमाडौँले संयोजक गरेर आज हामीसँग रोल्पा रुकुम, विशेष गरेर त्यहाँका हाम्रा समुदाय जो काठमाडौँमा आएर सङ्गठित भएर बसिराख्नु भएको छ, लुकुम रुकुम, पूर्वी रुकुमको लुकुम्याल समाज काठमाडौँ, त्यसै गरी पूर्वी रुकुमको तक्सेरा समाज काठमाडौँ, त्यसै गरी रोल्पाको थबाङ समाज र अहिले थबाङ्गी समाज काठमाडौँ, अनि त्यसै गरी हाम्रो महिला दिदीबहिनीहरू हुनुहुन्छ, एकदमै मनकारी दिदीहरू हुनुहुन्छ, उहाँहरूको एउटा समूह छ महिला सृजनशील समाज काठमाडौँ छ। त्यसै गरी हाम्रो धेरै सङ्घ संस्थाबाट प्रतिनिधित्व भएर आउनुभएको छ र म अहिले यो पूर्ण रूपमा औपचारिक नठान्नुहोला, यो हामी अनौपचारिक रूपमा, किनकि आजको मेन हामी बधाई तथा सम्मान कार्यक्रम यो बीबीसीको प्रभावशाली र प्रेरणादायी 2020 को उत्कृष्ट 100 जना महिलाहरूको सूचीमा पर्न सफल हाम्रो म्याग्दीकी चेली र नेपालको चेली, जो महिलाले, जो नारीले विश्व सामु हाम्रो नेपालको नाम राखिदिनु भएको छ र उहाँलाई हामी केही दिन सक्दिनौँ। उहाँको अभियानमा भौतिक शरीर हामी त्यहाँ पुग्न सक्दैनौँ, त्यहाँ जान सक्दैनौँ विविध कारणले, र कुनै बेला त्यो अभियानलाई हामी प्रत्यक्ष अप्रत्यक्षबाट हौसला दिनुपर्छ र हामी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले आज हामी यो कार्यक्रम आयोजना गरेका छौँ। र यो हाम्रो सानो कार्यक्रम यो काठमाडौँको नयाँ बस पार्क सालजी दोहोरी साँझमा यहाँ हाम्रो वरिष्ठ उपाध्यक्ष नन्द घरती मगरको आफ्नै दोहोरी साँझमा आज हामी बहिनीलाई ल्याउँदै गर्दाखेरि यहाँहरूले अन्यथा ल्याउनु हुने छैन, यो कार्यक्रमलाई किन दोहोरी साँझमा आयोजना गरियो भनेर हामी सबै क्षेत्र, कलाकारको सबै क्षेत्र र सबै विधालाई सम्मान व्यक्त गर्दै हामी आज यो कार्यक्रम यहाँ आयोजना गरेका छौँ। र यति भन्दै म आजको यो कार्यक्रमलाई औपचारिक रूप दिनको लागि र आधा अनौपचारिक रूप दिनको लागि म अनुमति चाहन्छु। 18 मगरात कलाकार सङ्घका केन्द्रीय समितिका अध्यक्ष हाम्रो अविवाहित हाम्रो आदरणीय दाजु किरण बाबु पुनलाई आजको यो बधाई तथा सम्मान कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको प्रमुख आकर्षक र आज हामी जसलाई सम्मान गर्दैछौँ, जसलाई यो पाँचवटा संस्था र यहाँ सहभागी सबै अग्रजहरूले हामी एउटा प्रेरणा दिँदैछौँ, ऊर्जाको लागि हामीले सपोर्ट गर्दैछौँ, उहाँ हुनुहुन्छ। उहाँको धेरै कुराहरू ब्याकग्राउन्डमा होला, उहाँको भूमिका मैले केही भनिराख्नु पर्दैन। तपाईँहरूले युट्युबहरूमा, पत्रिकाहरूमा र धेरै उहाँको प्रत्यक्ष आफ्नो कामलाई हेरिसक्नु भएको छ र उहाँले के गर्नुहुन्छ, के गर्नु हुँदैन भन्ने कुरामा पनि मैले व्याख्या विश्लेषण गर्न चाहेन। आज हामी सम्मान गर्दैछौँ हाम्रो 18 मगरात क्षेत्र र हाम्रो नेपालकै चेली, म्याग्दी चेली, हाम्रो सपना रोका मगर नेपालकी छोरी, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो भूमिका बाँध्न लाग्यो भने फेरि लामो हुन्छ कि। त्यसै गरी लुग्मेल समाज काठमाडौँका अध्यक्ष तथा हाम्रो 18 मगरात कलाकार सङ्घ केन्द्रीय समितिका सल्लाहकार हुनुहुन्छ आदरणीय दाई अर्क घरती मगरज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु र यतै मञ्चमै आइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। आउनुहुन्छ भने आउनुहोस्, आउनुहुन्न भने तानेर ल्याउँछु मैले। त्यसै गरी तकसिरा समाज काठमाडौँका अध्यक्ष हुनुहुन्छ बागलाल बुढा मगर आदरणीय दाई, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी थबाङ्गी समाज काठमाडौँका अध्यक्ष हुनुहुन्छ आदरणीय दिदी रमिता मगर, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यतै मञ्चमै आइदिनु होला, किनकि सपना बहिनीसँग बस्नुभयो भने सपना बहिनीलाई थप ऊर्जा मिल्नेछ। हामी आज थोरै समय भए पनि यहाँ बसिदिनु हुनेछ। आदरणीय दिदी पनि आइदिनु होला। र त्यसै गरी महिला सृजनशील समाज काठमाडौँका अध्यक्ष हुनुहुन्छ हाम्रो आदरणीय दिदी उज्याली बुढा मगर, बुढा मगर छन्त्याल पनि जोड्नु भएको छ, मगरको चेली। उहाँ आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म अघि पूर्व उद्घोष गरिसकेको छु, यो पूर्ण रूपमा औपचारिकता नठान्नुहोला, कसैको नाम अगाडि पछाडि हुन सक्छ, यहाँहरूले क्षमा दिनुहुनेछ। धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ अगाडि हामी बस्दै गर्दाखेरि, बोल्दै गर्दाखेरि यहाँहरूले सबैको माझ पुर्याइदिनु हुनेछ। गोल मिडिया खबर, जलजला टिभी, गजब छ, फरक सन्देश, ओल Nepal TV, busy online TV, Sai Kumari news, Mero Khoj TV, Namaste Times, Saptarangi media, golden TV र दाक्सु मिडिया। दाक्सु भनेको नमस्कार हो अरे है राई भाषाबाट। आज पनि फेरि मैले अलि एक स्टेप जान्ने बन्छु कि म। यति भन्दै यहाँहरूलाई सबैजनालाई सम्मान व्यक्त गर्दै हामी आज मैले अघि पनि भनिसकेँ, कतिपटक भन्ने, आधा औपचारिक आधा अनौपचारिक हो। हामी राष्ट्रिय गान पनि गाउँदैनौँ, शहीदहरूलाई पनि सम्झिन्नौँ। विद्यार्थी नेता विवेक घरती मगर हुनुहुन्छ, आदरणीय सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र अब सरसर्ती हामी सहर छिर्दै गर्दा विभिन्न जिन्दगीका धेरै उतार चढावहरू पार गर्दै अहिले यो काठमाडौँको एउटा सहरमा, एउटा गल्लीमा एक्लै अर्कालाई नचिन्ने यो सहरमा आएर एउटा सामाजिक काम गरेर, धेरै कामहरू गरेर जो अहिले तपाईँ हाम्रो अगाडि सम्मान, हामी सबैले सम्मान गर्नुपर्छ, हामीले गर्व गर्नुपर्छ भनेर प्रत्येक व्यक्तिको फेसबुकका वालहरूमा हामीले उहाँको फोटो राखेर हामी सम्मान गरिरहेका छौँ। तर त्यहाँसम्म आइपुग्नको लागि जिन्दगीका थुप्रै चुनौतीहरूलाई पार गर्दै यहाँसम्म आउनुभएको छ। र यहाँ धेरै कुराहरू भन्नुभन्दा पनि हामी हिजो जसरी आउनुभएको थियो त्यति बेला हामीले चिनेनौँ, जस्तो दुःख पाउनु भएको थियो त्यति बेला हामीले सम्झेनौँ। तर जुन दिन देशको नामलाई एउटा गर्व गर्ने तरिकाले एउटा काम गरिदिनु भयो र अहिले प्रत्येक मिडिया, प्रत्येक संस्था, प्रत्येक व्यक्तिहरू र सबै हामी सबै उहाँलाई यो बेलामा हामी सम्झेनौँ, यो बेलामा हामी धन्यवाद दिएनौँ, यो बेलामा हामी बधाई दिएनौँ, यो बेलामा हामी शुभकामना दिएनौँ, यो बेलामा हामी प्रेरणा दिएनौँ भने उहाँ निराशा हुनुहुनेछ। हुन त लाग्छ उहाँ कहिले पनि निराशा हुनुहुने छैन। यो आफ्नो बाटो जबसम्म उहाँ रहनुहुन्छ तबसम्म यो काम, यो अभियान र अहिले जो गर्दै आइराख्नु भएको छ त्यो कामलाई निरन्तर दिनुहुनेछ। र हामी त्यो कामलाई अब मेरो पछाडि पनि धेरै सपोर्ट गर्ने हाम्रा नेपाली बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ भन्ने आभास दिलाउनको लागि आज हामी यो 5 नम्बर प्रदेश र विशेष गरेर 18 मगरात क्षेत्र भन्ने छ, हामी त्यतातिरको धेरैजना काठमाडौँमा हुनुहुन्छ र हामी पनि छौँ है। हाम्रो संस्थाहरू यस्तो यस्तो छ, बहिनीलाई कहिले अप्ठ्यारो परेको बेलामा हामीले पनि सपोर्ट गर्नेछौँ। दुई शब्दले राम्रो काम गरिराख्नु भएको छ। हामी तपाईँको लागि केही गर्न नसके पनि तपाईँको विषयमा हामी राम्रो कुराहरू गर्दै जानेछौँ। हाम्रा संस्थाहरू छ भन्ने हेतुका साथ आज हामी सम्मान गर्दैछौँ। र हाम्रो चलन अनुसार हामी सेतो टीका लाउँछौँ, तर आज टीका पनि बनाएका छैनौँ र हाम्रो क्षेत्रतिर हाम्रो दिदीबहिनीहरूले लाउनु भएको छ एउटा बर्को, हामीले बर्की भन्छौँ। त्यो बर्की ओढाएर र एउटा सम्मान पत्र तयार बनाएका छौँ। त्यो सम्मान पत्र हामीले हस्तान्तरण गर्छौँ। त्यसपछि अरू कार्यक्रमलाई अगाडि बढाउनेछौँ। अब ड्यासमा आसीन सम्पूर्ण केन्द्रीय समिति काठमाडौँ सम्मान पत्र। मानव जातिको देहत्याग पश्चात बेवारिसे अवस्थामा रहेका शवहरू व्यवस्थापनमा अहोरात्र लागि पर्ने एक निडर साहसी विश्वमै उदाहरणीय पात्र बन्न सफल भई बीबीसीको प्रेरणादायी तथा प्रभावशाली महिला 2020 अन्तर्गत पर्नु भएकोमा तपाईँ नेपालकी छोरी सुश्री सपना रोका मगरज्यूलाई उज्जवल भविष्यको कामनासहित यो सम्मानपत्र प्रदान गर्दछौँ। कार्यक्रम संयोजक 18 मगरात कलाकार सङ्घ काठमाडौँ र सहभागी संस्थाहरू लुकम्याल समाज काठमाडौँ, तक्सिरा समाज काठमाडौँ, थबाङ्गी समाज काठमाडौँ र महिला सृजनशील समाज काठमाडौँ लेखिएको छ र सबैजनाले ताली बजाइदिनु हुनेछ। पछाडि बस्नुहुने सबैले तालीले हौसला दिनुहुनेछ र अहिले हाम्रो कसले दिनुहुन्छ यो मिलाएर दिनुहोला। हाम्रो लुकम्याल समाजको अध्यक्ष हाम्रो सबैको अभिभावक हुनुहुन्छ आदरणीय दाई हर्क घरती मगर सल ओढाएर सम्मान गर्दै हुनुहुन्छ। त्यसपछि हल्का होइन जोडले त बजाइने केही होइन। यो तपाईँको कोठामा यसो सजाउनु होला भनेर दिएको। अब सामाजिक काम गर्नेहरूको कोठामा सम्मान पत्र, धन्यवाद पत्र र यो पत्रहरू त धेरै हुन्छ। अब हामीले कमाउने भनेको यही हो। सबैजनाले लाउँदै हुनुहुन्छ, लगाउँदै हुनुहुन्छ। यो आशीर्वाद पनि हो दिदीहरूको, दाईहरूको, अनि हौसला पनि हो र आत्मविश्वास दिलाइदिनको लागि पनि अझ मेरो पछाडि धेरै मेरो अभियानमा, मेरो काममा धेरैजना हुनुहुन्छ र म यहाँसम्म आएको छु भन्ने महसुस दिलाउनको लागि पनि हामी आज यो कार्यक्रम आयोजना गरेका छौँ। लगाउँदै गर्नु, मैले त अस्ति लगाइदिइसकेको छु। अस्ति भित्रै भित्रै त्यहाँ कोठाभित्र हामी 3-4 जना बसेर अमेरिकाबाट 50,000 आएको थियो। त्यो 50,000 बहिनीलाई दिएर त्यति बेला नै मैले माला के सब लगाइदिएको है। आज हक गर्छु नि ल। बहिनीलाई यो सम्मान कार्यक्रम भएको छ। अब सबैजना आफ्नो आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उहाँले सडकमा र गल्लीहरूमा बेवारिसे लासहरू व्यवस्थापन गर्ने मात्र गर्नुहुन्न कि जहाँ अझै पनि सास चलेका र उहाँहरूको आफन्त पहिचान नभएका व्यक्तिहरूलाई पनि एउटा व्यवस्थापन गरेर खाना दिने, लुगा दिने कामहरू पनि गरिराख्नु भएको छ। त्यसको लागि मैले एउटा हामी सबैले इन्टरभ्यू हेरिरहेका छौँ। पशुपतिमा एउटा बेवारिसे लास जलाउनुको लागि कति पैसा लाग्छ, अनि के के कति दुःख गर्नुपर्छ, कहाँदेखि गाडीमा हालेर लग्नुपर्छ, अनि जिउँदो जो बेवारिसी हुनुहुन्छ, खान नपाएका, बस्न नपाएका, सुत्न नपाएकाहरूलाई पनि व्यवस्थापन गर्नको लागि उहाँहरूले काम गरिराख्नु भएको छ। जसमा हामीले थोपा थोपा मिलेर के भन्छ अरे, म बिर्सेँ क्या, सागर बन्छ भन्छन् होइन, त्यो जस्तै आज हामीले संस्थागत रूपमा एउटा हामी सम्मान गर्ने हो। पैसा दिँदै गर्दाखेरि अन्यथा ल्याइदिनु हुने छैन। देश विदेशका सम्पूर्ण नेपाली बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनाले यो अभियानमा साथ दिनको लागि हामी विदेशमा रहँदा पनि हामी सपना बहिनीको त्यो अभियानलाई हामी साथ दिनुपर्छ, उहाँहरूको टिमले गरिरहेको कामलाई हामीले सपोर्ट गर्नुपर्छ भनेर धेरैजनाले आर्थिक सहयोग, बौद्धिक सहयोग अनि धेरै कुराहरू दिइराख्नु भएको छ। र आज पनि हाम्रो यो संस्थागत रूपले बहिनीलाई सम्मान गर्दै गर्दाखेरि हाम्रो दिदीको।
कलाकार सङ्घका महासचिव ख ब पुलाई आज 18 मगरात कलाकार सङ्घद्वारा आयोजित लुगुम न्याल समाज काठमाडौँ, तक्षशिला समाज काठमाडौँ, थोवाङ्गी समाज काठमाडौँ, महिला सृजनशील समाज काठमाडौँको संयुक्त साझेदारीमा यसरी हामीले गरिरहेको कामको कदर गर्दै सम्मान कार्यक्रम राखिदिनु भएको रहेछ। एकदमै धेरै खुसी लाग्यो। हिजोको दिनहरूमा अहिले यो ठाउँसम्म तपाईँहरूसँग आएर बोल्नको लागि धेरै अप्ठ्यारो बाधाहरू, धेरै अप्ठ्यारो चुनौतीहरू आइपऱ्यो होला। अब कतिपय समयमा धेरै कतिपयको भनाइ पनि खाइयो होला, कतिपयको ताली पनि खाइयो होला, तर आज यसरी दाईहरूसँग सबैजना अग्रजहरूबाट यसरी आशीर्वाद स्वरूप खादा लगाउन पाउँदा एकदमै धेरै खुसी लागिरहेको छ। अझ धेरै जिम्मेवारीहरू थपिदिनु भएको छ उहाँहरूले। नानी तिमीले गरिरहेको काम एकदमै राम्रो छ, आगामी दिनहरूमा पनि अझ राम्रो गर्दै जानु है भन्ने किसिमको जिम्मेवारी मलाई थपिदिनु भएको छ। उहाँहरूले थपिदिनु भएको यो जिम्मेवारीलाई म एकदमै जिम्मेवारीपूर्वक अगाडि बढ्नेछु, वहन गर्नेछु। उहाँहरूले गर्नुभएको माया विश्वासलाई मैले अलिकति पनि आँच आउन दिने छैन। धेरैजनाले भन्नुहुन्छ ठुलो मान्छे भयो यताउति भनेर भन्नुहुन्छ। हिजोको दिनमा जिन्दगीलाई जिन्दगीको शर्तमा बाँच्न नजान्दा सडकमा पुगेको मान्छे म आफ्नो जिन्दगीलाई जिन्दगीको मनन गर्न नपाउँदा धेरैचोटि आत्महत्या गर्ने कोसिस पनि गरेको मान्छे म। अब हिजोको दिनमा त्यसरी मरिहालेको भए आज यतिका तपाईँहरू अग्रजहरूको अगाडि आएर केही दुई चार शब्द बोल्नको लागि पक्कै पनि योग्य हुने थिएन। हिजोको दिनमा त्यो आफ्नै बाटोमा आफ्नै लय लयमा हिँडेको बेलामा मरिहालेको भए दुई चारजना मान्छेले धेरै सताइरहेको थियो, मऱ्यो ठिक्क पऱ्यो भनेर फुलमाला चढाउँथ्यो होलान्, देखावटी भए पनि आँसुहरू झार्थ्यो होलान्। तर पनि होइन, जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु हो भनेर आफ्नो आत्मविश्वासलाई दह्रो बनाउँदै धेरै चुनौतीहरू, बाधाहरू, धेरै रात भोको बस्दै खाते सदक छाप प्रणामहरू पाएर आइपुगेको मान्छे म। एकदमै धेरै खुसी लाग्छ कि अघि ख ब पु दाइले धेरै तारिफ गरिदिनु भयो। त्यति धेरै तारिफको योग्यता म पक्कै पनि थिएन, किनकि धेरै अब अभावहरू हुन्छ, धेरै चुनौतीहरूलाई पार गर्दै आइसकेको थिएँ। तर विश्व सामु बिबिसीमा 100 वुमनमा मेरो सपना रोका मगरको नाम आयो भनेर म अलिकति पनि खुसी थिएन। तर पनि बिबिसीमा हाम्रो देश नेपाल परिचित भएको छ। हामीले दुःख पीडा घाम पानी नभनिकन गरेका हाम्रो त्यो दुःखहरूको सही मूल्याङ्कन भएको छ है भनेर यो कुरामा चाहिँ खुसी भइरहेको छु। तपाईँहरू जस्तो अग्रज मान्छेहरूको साथ सहयोग हौसलाले गर्दा नै म अहिले यो ठाउँसम्म आइपुगेको छु र आगामी दिनहरूमा पनि तपाईँहरूको माया सधैँ मलाई यसै गरी नै रहिरहोस् भन्न चाहन्छु र उपस्थित सबैजना एकदमै धेरै धेरै धन्यवाद र विशेष यहाँ सम्पूर्ण सञ्चारकर्मी दाइ दिदीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। आज म यो ठाउँमा आउनुमा सबभन्दा धेरै धेरै श्रेय त तपाईँहरूको पनि छ, किनकि हामीले गरिरहेको काम सडकमा रहेका त्यो बिसारा व्यक्तिहरू र हामीले गरिरहेका बेवारिसे लासहरू सद्गत गरिरहेको काम यसरी गरिरहेका छन्, यिनीहरूले हाम्रो देश नेपालमा यसरी बेवारिसहरू यस्तो अवस्थामा छन् है भनेर तपाईँहरूले आफ्नो क्यामेरामा कैद गरेर बाहिर देखाइदिनु भएको थियो र न बिबिसीले चिन्ने मौका पायो। त्यही कारणले गर्दा तपाईँहरू सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद छ र आगामी दिनहरूमा पनि तपाईँहरूको साथ सहयोग मलाई यसै गरी निरन्तरता नै रहिरहोस् भन्ने ठुलो अपेक्षा राखेको छु। धन्यवाद।
अझै पनि धेरै कामहरू बाँकी रहनेछ। सरकारले नदेखेका धेरै ठाउँमा जो अभाव छ, जहाँनिर सङ्कट परेको छ, त्यहाँनिर सपना बहिनी जस्ता धेरै सपनाहरू, धेरै अभियन्ताहरू जोडिनुहुनेछ। धेरै सहरहरूमा जोडिउन् र धेरै बेवारिसे भएका लासहरू कहिले पनि बेवारिसी तरिकाले नजाउन्, त्यो व्यवस्थापन हुनेछ। यो आज सपना बहिनीको यो अभियानले गर्दाखेरि देशैभरि धेरै सपनाहरू जन्म।